यसरी अब माथि घुम्न जाने। अब यो चाहिँ यहाँ झर्छ, वहाँबाट तलबाट आउनेहरू जति पनि आउँछ यहाँ आएर झर्छ। झरेपछि यता माथि क्रममा चाहिँ यो बायाँतिर जति पनि छ यो माथि पूजापाठको लागि यहाँ के के सामान किन्ने हो आफ्नो खुसीले यहाँ किनेर जाइन्छ। यसरी मैले लिएर आएको छु हजुर। भगवान्को लागि तपाईँले अरूलाई सेवा दिनुभएको छ, एकदमै राम्रो। यस्तै पेसा गर्दै गोर्खा कालिका माथि पर्छ। यहाँ माथि आज शनिचर परेको हुनाले अलिकति मान्छे आवत जावत देखिरहेको छ, तर साउन लागेपछि त्यति पूजापाठ हुन्न है। यस्तो छ गोर्खामा। यी हाम्रो लो तिमीले नै आज त यहाँ आएर है गर्छ क्या ठिट्टाले के यार होइन?
दिदी।
ल ल ल गर्छ के गर्छ। अम्रेको छोराले आज सराङ्गी रेडी रहेको छ। नाम त जोगी हो, जोगीलाई किन हेर्नु पर्यो? नाम त जोगी, डुप्लिकेट जोगीहरू। यसरी गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदा स्थलहरू बल्लोकोट, वज्र भैरवनाथ, चण्डीथान र सीतापाइला। यो माथि पऱ्यो हनुमान भन्ज्याङ यहाँ पर्यो। त्यसको बादमा यो सबै तल यो नगरपाटी, गोर्खा मन्दिर, रामशाह चौध र तल्लो कोट तल पर्यो।
माथिल्लो कोट, माथिल्लो कोट।
पाँचको माथि जोगिँदै अब है। हो त्यो माथि पर्छ एक नम्बरमा, माथि टपमा भएको को त्यसलाई भन्छ। हजुर यो चाहिँ यो आज अलिकति भिड रहेछ, किनभने ए अष्टमी नभए आज त 12 महिना चल्छ, साउनमा चल्दैन, अब चल्छ है। भनिदिने खुल्ला जीव हो हो। ल यसरी उकालो हिँड्दैछ है। ल त म प्रेरणा हो हामी कोही मान्छे चाहिँ थाकेर बसेछ। हनुमान भन्ज्याङ भन्ने चाहिँ यो हो है।
राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, मंगला पिङ्गला धन्य भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति हुन्। शरीरमा भएका जन्म जन्मका कालचक्र बिखु ग्रह
जोगीको आशीर्वाद सुनिहाल्नुहोस्।
छोरा छोरीका विद्या आउन बाँकी शरीरमा भएका रोगहरू हुन्।
कोही जोगी बन्नु छ भने यही तरिकाले गर्छ।
नारायणी ओम भगवती वासुदेवाय नमः।
जोगीको आशीर्वाद होइन भने तिमीले थाहा भयो कहाँ खिम्बुको ए उता पऱ्यो त क्या थाप्ने? ल ल हुन्छ, आउँछ अहिले। दरबार गोरख काली गोरखनाथ मन्दिर प्रवेशद्वार उता दायाँबाट यो बायाँ गेट चाहिँ हामी इन भए है। देखेर भएन।
छिनै बनाएको हो।
कति वर्ष होला?
यो निकालेको हो। यो त सबै पहिला पृथ्वीनारायण शाहको जुन टाइममा बनाएको चाहिँ के भएको थियो भन्दाखेरि पुरानो भएर चाहिँ सबै इँटाहरू भत्किसकेको, काठ कुहिसकेको थियो, त्यसलाई सेम टु सेम उतारेको के कपी पछि बनाएको यो भन्ने यस्तै थियो, त्यस्तै बनाएको। यति यो चेन मात्रै गरेको, चेन भनेको। यो बुट्टा सबै त्यही छ। यो दरबार गोरखकालीको परिसरभित्र चाहिँ त्यो मेन गेट हो। तल चाहिँ यसरी अलिकति उकालो हिँड्नु पर्छ। सक्नेहरूलाई यो उकालो केही छैन, नसक्नेहरूलाई हिँड्न नसक्नेहरूलाई चाहिँ अलिकति यो उकालो चढ्न चाहिँ अलिक गाह्रै पर्छ। त्यही कारणले यहाँ दिदी र भेना अलिक गाह्रो गाह्रो जस्तो लागिरहेको छ, तर पनि उहाँहरूले बल गरेर हिँडिरहनु भएको छ। आज यो दरबारमा चाहिँ उहाँहरू चाहिँ निकै एक सालपछि यहाँ घुम्न आउँदैछ है। अब सबै ल जाउँ। यसरी यो माथिल्लो दरबार सीता पाइला त्यहाँ पर्छ। हजुर हजुर, हेरचाह। हामी त यहीँको कराइथाने हो। यो ढोका चाहिँ पहिलाकै पुरानो हो। यो जति पनि बुट्टामा त नयाँ, यिनीहरूले सेम टु सेम, केही फरक छैन उतारेको। पुरातत्व नागरिक उद्यान उनीहरूलाई पुरातत्व विभागबाट।
संस्कृति मन्त्रालयले होइन, तपाईँले फोटो खिचेर यसो हिसाबले बनाएको।
सबै त्यो हो नि। त्यो पनि काफी मुस्किलले बनाएको, त्यति भने बनाइदियो भनौँ न।
त्यो पनि यस्तो गाउँको यस्तो दूरमा।
पहिला पहिला त तल बस पार्कबाट झर्ना साथ त कति मान्छे यहाँ हिँडेर आउनु पर्थ्यो नि।
हो।
त्यो पनि बाटो यो थिएन, ऊ त्यहाँ त्यहाँ टेकेर हिँड्थ्यो। गोर्खा त हेर्दा भन्दा यो त गोर्खा त यहाँदेखि एक हप्ता हिँड्नुपर्छ उहाँ चाइनाको बोर्डर। यता हो नि। यहाँ हिमालै हिमाल छ नि त। मनासलु हिमाल यहीँ पर्छ, गणेश हिमाल यहीँ पर्छ। छ नि यो बादलले गर्दा हो त सर्लक्क यो अन्नपूर्ण रेन्ज, अन्नपूर्ण रेन्ज हो नि, यो पोखराको अन्नपूर्ण हुन्छ नि, त्यहाँबाट सर यता देख्छ क्या, पुरा हिमाल देख्छ यता माथि त। पूजा आज भइसकेको छ। निदम र अर्ध तिक्दै पुरै के हो रे या त भाउ। ल ल, के छ पुरै पुरै। ल ल ल ल, जय हो गोरखनाथ बाबा, शक्ति होस्। गोरखनाथ बाबाको पूजा आज भइरहेको छ है। यसरी पूजा हुन्छ यहाँ भित्र। जोगी बाबा, जोगीको डमरू यसरी गरेर हान्छ, डन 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 गरेर। जय गोरखनाथ बाबा। ए। चाहिँ यहाँ जुत्ता चप्पल राख्न सख्त मनाइ छ भन्दा यहीँ ल्याएर सबै खोलेको छ यहाँ। यो मान्छेले पढ्न नजानेको हो कि यहाँ लेख्न उल्टो लेखेको हो, यो त मैले बुझै सकेन। हो कि यहाँ लेखेको छ नि होइन, हेर्नुहोस् त, जुत्ता चप्पल राख्न सख्त मनाइ छ भन्छ, सबै यहीँ ल्याएर राखेछ। यो के हो?
कोसा माथि पर्यो नि, पर्यो भनेर ए यो रहेछ, यो घेरा परेको उता नराख भने चाहिँ यता रहेछ। बल्ल बुझ्यो, यो घेराभित्र राख्नुपर्ने हो। यो ए ल, सुत्केरी सेक्ने ठाउँ। बालेको यति त बल्यो त है, यत्रो बाक्लो। उसको राजगद्दी यतापट्टि।
यहाँबाट भर्याङ छ, माथि जाने। सुत्केरी छ नि यतापट्टि। यहाँबाट यतापट्टि सुत्केरी बस्ने।
यो भित्र चाहिँ उसको राजगद्दी चाहिँ यहाँभित्र छ।
पृथ्वीनारायण शाहको चाहिँ गद्दी यहाँ छ। यहाँनिर भर्याङ छ, भर्याङबाट माथि जाने, यो भर्याङ यतापट्टि छ कि।
यो
हामीले यो सबै पुरै चारो छ। पुरै।
यस्तो तरिकाले बुट्टा हानेछ। भरुवा बन्दुक हो कि अहिले यो? हो के है? पृथ्वीनारायण शाह कालकै बन्दुक।
पहिले बनाएको यहाँ लेखेकै छ।
5 नम्बर, 5 नम्बर होइन यो, होइन?
हजुर?
5 नम्बरको।
ए, यो त हामीले आफैले नम्बर लेखा हो।
जहाँ त्यहाँ लेखेको चाहिँ पहिल्यै लेखेको छ है। हो है।
यहाँ त तिनीहरूले के के लेखेको छ।
ए, बन्दुक पनि पुरानो जमानाको रहेछ।
होइन, भर्ती भएर अर्को यो सङ्गिनी खेल्यो नि त।
अहिले त यो बनाएर राखेकै छैन नि, यो जब पहिला जहिले थियो।
अब ब्रिटिसमै भर्ती भएर यो सङ्गिनी खेलेर के अरे, बिहान फाइटिङ होइन।
ब्रिटिस लाउरे पहिलाको।
यसको खेल्नु त पछि।
यो त पछिसम्म थियो।
पहिला M16 K2C खेलेर होला मान्छे।
अहिले त आधुनिक सबै।
कुन हो त्यो?
हुनुहुन्छ यहाँ। यस्तो हेर्नुहोस् त। यो माथिल्लो पुट है। यहाँ धुप माथिबाट ल्याएर यहाँ जलाउनु पर्छ है। यहाँ चाहिँ यस्तो गरेर नरिवल यहाँ फुटाइन्छ। यो चाहिँ नरिवल फुटाउने आधुनिक, यहाँ गाह्रो भएर यो यसरी यहाँ गोरखकालिकाको चाहिँ ठुलो मावला हेर्नुहोस्, त्यो घन्टी। देखिरहेको छ यो ठुल्ठुलो, यो चाहिँ सदी बाजा हो। गोरखकालीको पुजारी यहाँ चाहिँ मेन गोरखकाली दरबार चाहिँ यो हो। यहाँ चाहिँ
हजुर, मूल ढोका त्यो हो बा।
ल, अब गोर्खा कालिका दरबारमा चाहिँ पूजापाठ गरेर फर्केँ। यसरी फर्किँदैछौँ। यसरी तलपट्टि गेटबाट हामी बाहिर निस्किँदैछौँ। यो तलबाट तल गोर्खा बजार यसरी देखिन्छ, तल पुरै फाँडमा है। उहाँहरू हिँडिसकेको छ। आउने बाटो यो यसरी यो गेट छ, यताबाट नि एउटा आउँछ। यता हेलिप्याडबाट तल जाने बाटो हो, यो गणेश थानमा निस्किन्छ यो बाटो चाहिँ यसरी है। यहाँ चाहिँ प्रहरीहरू बस्ने ठाउँ रहेछ। ल, अब हेलिप्याड, दरबारको हेलिप्याड हो। कुनै जमाना यो दरबार परिसरमा चाहिँ पूजाआजा गर्यो भने श्रीपाद महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव उनको परिवार यहाँ उहाँको राजवंशी यो हेलिप्याड ग्राउन्डमा हेलिकप्टर चाहिँ ल्यान्ड गरेर यहाँबाट चाहिँ खुट्टाले हिँडेर पूजाआजा गर्थ्यो। यो त्यो हो हेलिप्याड, यो दरबार एरिया। यो माथिको जो देखिरहेछ यसरी यो बाटो भएर माथि जाने गर्थ्यो। यो टोयलेट परिसर अहिले बनाएको है। गोरखनाथको रोड बनाउने ठाउँमा चाहिँ यो दाउरा युज गर्छ के। यो यति आउँदैछ यसरी दरबारको बाटो, दरबार घुमेर पुरा यो ओह्रालो झर्दै जङ्गलको बाटो। हेलिकप्टर ग्राउन्ड छोडेर दोस्रो हेलिप्याड ग्राउन्ड आइपुग्न लागिसकेको छौँ। यो हेलिप्याड ग्राउन्ड चाहिँ एकदेखि अर्कोसम्म झन्डै 50 मिटरको दुरीमा छ। अहिले आउनु त आउँछ, तल्लोपट्टि हेलिकप्टरमा आउँछ, माथि चाहिँ हेलिप्याडमा त्यति जहाज आउँदैन। माथि गोर्खा उता माथिबाट पसेर यो दाहिनेपट्टि तल जाँदैछौँ। आज संसार भएर बाँदरको पनि छुट्टी छ र क्या आज। आज संसारको गोर्खा परिसरको जति पनि बाँदरहरूले छुट्टी ल्याएको रहेछ, त्यही कारणले आज जति यहाँ गोर्खा दरबारभित्र जहाँ घुम्यो भने बाँदर भनेको देखेको छैन। सबै बाँदर नभएर चाहिँ दङ परिरहेको छ। यो बाँदर नभएको पनि आज चाहिँ केही न केही होला।
यो हेलिप्याड चाहिँ माथिको हेलिप्याडमा चाहिँ
माथि बादल मुनि अलिकति
जङ्गल छ। अहिले यो जङ्गल चाहिँ काफी पातलो भएको, यो सुक्दै काट्दै सुकेको रुख काट्दा काट्दा अब अरू त रोप्दैन, त्यहाँबाट यही हो। हेर्नु न, पहिला त्यत्रो जङ्गल बाक्लो थियो, अहिले सुकेको काट्न जानेछ तर रोप्न नजानेर यहाँ चाहिँ यस्तो भएको। यो गोर्खा दरबारको डाँडा जङ्गलको बाटो हामी हिँडिरहेको छौँ है। यो अब गणेश मन्दिर आइपुग्नै लागिसकेको छ। यो तल जो देखिरहेको छ यसलाई चाहिँ गणेश मन्दिर भन्छ यो ठाउँलाई चाहिँ। तल छ। जुम्रा पनि पाछ कि
जुम्रा पाछ
कि त्यत्तिकै टाउको चिलाएर मात्रै थुमा हानिरहेको। देखा त न्युरो, लोकल न्युरो यहाँ नानीले टिपे रहेछ।
यसले टिपे यसले।
ल ल ल धन्यवाद। पखै ल एक नानी ल ल
लोकल न्युरो बारीको लोकल। उही नानीलाई दिनु, मैले टिपे
ल ल ल ल ल धन्यवाद।
फेसबुकमा देखेको म निमै मैनीको लेखानो कुची नगाउँदा त्यहाँ खुमगले चरी म कोलाई पेर्दिगिरी फ्यादा हुवा मेरो पमा मुइ हेर्न।
यो चाहिँ गणेश थान। यो जङ्गल यस्तो छ। यहाँबाट आउँदाखेरि यो चाहिँ गणेश थान पर्छ। हेर्नु, एउटा गणेश बनाएको हुन्छ यहाँ, त्यही कारणले यहाँ चाहिँ गणेश थान मन्दिर भन्छ। हेर्नु होला। यो चाहिँ गणेश थान भएर जाने बाटो, यो चाहिँ यतापट्टि बायाँपट्टि दाहिनेबाट जाने बाटो, कालिका धुरे जाने जान चाहिँ। ल अघि हनुमान भन्ज्याङ भएर माथि कालिका चाहिँ अहिले हामी चाहिँ यतापट्टि दक्षिणबाट झरेर चाहिँ गणेश थान भएर झर हो नि। यत्रो यत्रो भयो भने पाएन, सुकिसक्यो हेर्नु न। यो मासेको चाहिँ यस्तो हो कि यो मासेको चाहिँ सुकेको जति काट्यो, काँचोमा त काटेन, सुकेको जति त्यो सुक्यो काट्यो। त्यहाँबाट माथि दरबारको आगो पोल्नेको नाम लियो, पाल्दै काट्दै त्यस्तो गरे क्या। रुख चाहिँ धेरै मासियो,
यसको बदली बिरुवा
अरू रोप्ने भए त हुन्थ्यो, रोपेन अर्को फेरि। आउँदै हुनुहुन्छ। रामशाह चौधरा झर्न जानको लागि यसरी झरिरहेको छ है। त्यो अगाडिको चाहिँ रामशाह चौधरा जाने गेट हो र तल जाने बाटो चाहिँ यतापट्टि हो।
फेरि फर्केर आउनुपर्छ त्यहाँ उता रामशाह चौतारामा। उछि त सबै काम त यो रामशाह चौतारा जाने गेट। ल गेटभित्र पसिसक्यो।
कानुन चाहिँ यहाँ राखेको। पहिला सारेको
यहाँ हो, यहाँ पो राखेको रहेछ है।
गोर्खा नगरपालिका वडा नम्बर 6 पोखरी थोक। उत्तरी पुरानो बस पार्कदेखि
रामशाहको शालिग यो छ। यो तल लेखेको चाहिँ हामीले पढ्न सक्दैन, माथि प्रष्ट लेखेको छ। रामशाहको शालिग हेरेर हामी फर्किँदैछौँ। अघि आउँदा उतापट्टि आउँदा बायाँपट्टि आयो, अहिले नि बायाँपट्टि हुन्छ। ठिक एकपल्ट यो डाँडालाई घुमेर गइरहेछौँ। एकपल्ट यताबाट घुमौँ है। ल, आउनुहोस् आउनुहोस्। यसरी पुरानो ठाउँहरू यसरी हिँडेर हामी दिन पास गरिरहेको छौँ। हेर्नुहोस् त यो जमानाको। रामशाह चौतारा पनि घुमेर आइसके। अब यहाँ पनि फर्किने क्रम। ल ल, हो यता हेर्नुहोस्, यो भिर, यो जङ्गल है। ल, रामशाह चौताराको गेटबाट निस्के। ल ढोका पनि बन्द गरिदिएँ। ल, ओह्रालो झर्दै है। यो माथि चाहिँ रामशाह चौतारा पर्छ। रामशाह चौताराको चाहिँ दाहिनेपट्टि हामी यसरी झर्नुपर्छ तल जानको लागि। यो चाहिँ रोडै बनाएको छ यसरी। यहाँ पछाडि भित्र भेना आउँदै हुनुहुन्छ। त्यो देखिरहेछ त्यो चाहिँ।
दिनभर संसार छुट्टी नमानेर।
कहाँ हुने त रासन पानीको खोजीमा यता तल पो आएर छ। ल, कहाँ चाहिँ मकैहरू छरेको छ, त्यसको नसी नसी आएर बसेको रहेछ। उहाँ दरबार एरियामा एउटा बाँदर छैन, बाँदर जति त सबै यता मकै भएको छेउछाउमा आएर बसेको रहेछ। यो चाहिँ बिचको चौतारा हो। तल्लो कोट चाहिँ अलिक तल, मगरकोट। ए मान्छेहरू के बुझ्नु, के के दिन्छ के दिन्छ नि। त्यहाँबाट आएको। ल हेर्दैछौँ। यहाँ चाहिँ हामीहरू यसरी आइरहेको छ है। यो बाटो चाहिँ हिँडेर जानु पर्यो भने पुरा हिँड्नुपर्छ। बस पार्कदेखि आउँदै हुनुहुन्छ।
म चाहिँ त्यो ठिक तयार पर्दैन। ल बाख्रा चाहिँ अहिले त घाँस त मजाले खान पाएको छ होइन बहिनी? घाँस त अहिले के पो खाम?
कति थरीको त्यो पो खाँदैन।
यसले त सिस्नो पनि खाने रहेछ त।
सिस्नो खान्छ नि दाइ।
है।
हजुर। सिस्नो मन पराउँछ नि बाख्राले।
त्यो रुख भएको ठाउँमा जाने हो। पछाडि हेर्नुहोस्, यस्तो देख्न सकिन्छ है परसम्म। पुरा गोर्खा बजार, त्यो दरबार हेर्नुहोस्। पहिला यहाँबाट फुलबत्ती लाने।
यहाँबाट लाने फुलबत्ती र उहाँ काठमाडौँ पुऱ्याउने त्रिशुली बाटो भएर।
हो है। यहाँ चाहिँ फुलपाती। सती जाने ठाउँ भएर सती पिपल भनेको। ल अब यहाँ माथिबाट पदयात्रा चाहिँ दरबार जाने बाटो यो हो है। यो सो त्यो पिपलको रुखमा निस्किन्छ, त्यो मुनि चौतारामा। त्योबाट दरबार आएर यहाँ घले समाजको भवनमा आइसकेका छौँ। गोर्खा कालिका दरबारको दर्शन गरेर डाँडाँडै फर्किँदाखेरि यो लिलाफङ घले समाज गोर्खा जिल्लाको सती पिपलमा रहेको नजिकै आइपुग्ने रहेछ यहाँ। धन्यवाद।